जेठो मान्छे उहाँहरू चाहिँ हाम्रो रूपदान देवा चाहिँ आज हाम्रो टोलीलाई अगुवा लागेर जाँदै हुनुहुन्छ। हाम्रो टोलीको नेतृत्व गर्दै जाँदै हुनुहुन्छ उहाँ हाम्रो रूपदान देवा। अनि हामीले चाहिँ हाम्रो यो साकेला टोलीको तर्फबाट देवाहरूको शिर उठाइदिने भनेर यो माला बनाएर लिएको छौँ। माला लगाइदिनु।
नमस्कार, म धनजित राई, किराँत राई युवा म उपाध्यक्ष हुँ दमक नगर समितिको। यो चाहिँ हाम्रो एउटा उभौलीको लागि, हामीले उभौली सेवाको लागि किराँतीहरूले खासमा पहिला हाम्रा पुर्खाहरूले एक महिना मनाउने गर्थ्यो। यो मनाउँदाखेरि हाम्रो जति पनि बाली नालीहरू छरपक गरिसकेपछि किरा फट्याङ्ग्रा नलागोस्, एकदमै राम्रो फलोस् र जीवनयापन गर्नुको लागि सुविधा रहोस् भनेर हाम्रा पुर्खाहरूले यो चलनमा ल्याएको कुरोलाई आजसम्म किराँतीहरूले यसलाई अँगालेर अगाडि बढिरहेको अवस्था छ। र यहाँबाट हामी आज झापा जिल्लाको समापन कार्यक्रम असार 1 गते सीतापुरीमा हुँदैछ र यहाँबाट जानुभन्दा अगाडि हामीले आफ्नो कुलपितृहरूलाई हामी यहाँ सम्झेर सेवा गरेर जो किराँतीहरूले तिनवटा चुलालाई पुज्ने गर्छ त्यो तिनवटा चुलालाई आफ्नो प्रतीक मानेर जति पनि सहभागी बालबालिकाहरू छन्, बुढाबुढीहरू छन्, हाम्रो यहाँ जो सहभागी हुनेमा हाम्रो किराँतीहरू मात्रै छैन, यहाँ अन्य सहकिराँतीहरू पनि हुनुहुन्छ र गैर किराँतीहरू पनि हुनुहुन्छ। उहाँ सम्पूर्णले लिएर आज हामी जाँदैछौँ र हाम्रो पुर्खाहरूले दिएको एउटा यो नासो आजसम्म हामीले यसलाई पछाएर अगाडि आउने भावी पिँढीहरूलाई पनि हस्तान्तरण गर्ने पक्षमा हामी लागिरहेका छौँ।
जसरी यहाँनिर प्रयोग गरिने ढोलदेखि लिएर यो चौरीको पुच्छर होइन, त्यो ती भए, अनि माला जुन मोतीको जस्तै त्यो माला लाउनु भएको छ नि, दाना दाना भएको त्यो माला, यी सबैको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर, यो के हो भने ढोल, झ्याम्टा अनि सेलमी भन्छ, अनि त्यो चौरीको पुच्छर र जुन चाहिँ माला छेउमाला भन्छ त्यो हाम्रा चेलीहरूले लाउँछ, छोरी चेलीहरूले लगाएको हुन्छ।
हजुर,
यो चाहिँ एउटा हाम्रो हिजो पुर्खाहरूले दिएको एउटा प्रतीकको चिन्हको रूपमा लगाइराखेको हुन्छ र यसले आफ्नो नेगेटिभ इनर्जीहरू जो हुन्छ त्यो कुरोहरूले चाहिँ छेक्ने पनि गर्दछ र त्यसले गर्दाखेरि यो लगाउने गरेको हुन्छ किराँती जातिहरूले।
त्यो माला चाहिँ के को बनिएको हुन्छ?
विशेष माला यो खासमा त पहिला पहिला छेउमाला भनेर भन्थ्यो, त्यो एउटा ढुङ्गाबाट बनिएको हुन्थ्यो, तर अहिले त्यो हुँदैन। यो कुनै प्लास्टिकबाट बनिएको मालाहरू, यो चाइनाबाट उत्पादन गरेको मालाहरू नै लाउने गरेको हुन्छ। तर पहिला पहिला जो पुर्खाहरूले लाउने गर्थे त्यो चाहिँ एकदमै अहिले जो ओरिजिनल हुन्छ त्यो भेट्न सकिँदैन, जसलाई जी माला पनि भन्ने गर्छ।
त्यो नेपालमा पाइँदैन है?
त्यो एकदमै एक घटी माला हुन्छ, त्यो प्रायः जसो किन्न पनि पाइँदैन र अहिले चाहिँ त्यसको डुप्लिकेट मात्रै बजारमा पाइन्छ।
जस्तै यो डुप्लिकेट र ओरिजिनलको कुरा छ नि, यो डुप्लिकेट प्रयोग त गरिँदैन यहाँनिर, ओरिजिनलै प्रयोग गर्नुपर्ने हुन्छ है?
ओरिजिनल अबको समयमा ओरिजिनल पाउन धेरै गाह्रो हुन्छ, किनभने यो जतिखेर जापानमा एउटा बुद्धको मूर्ति बन्दै थियो र जति पनि विश्वभरिमा पहिला छरिएको यो एउटा एकदमै शक्तिशाली मालाहरू थिए, तिनीहरू चाहिँ हाम्रो मान्छेहरूले बेचेर लगे अनि त्यो गिरोहले किनेर लगेर त्यो जापानमा धेरै रकमहरू पनि उठाए र त्यो भेला भएको मालाहरू सबै त्यो मूर्तिभित्र लगाएर एउटा शक्तिपीठको रूपमा उनीहरूले स्थापित गरे। अनि त्यस पछाडि त्यो सम्पन्न भइसकेपछि यसको मूल्य यति हो उति हो भनेर पनि हुँदैन। त्यतिखेर भनेको त्यो मालाहरू एउटा मालालाई लाख रुपियाँ पनि सम्ममा बिक्री गर्यो भन्ने कुरोहरू सुनियो, तर आँखाले चाहिँ देखिएन। र त्यस्तो भएको हुनाले अहिले त्यो ओरिजिनल पाउनको लागि धेरै गाह्रो पर्छ।
जस्तै यो अब यहाँनिर स्याउलाहरू पनि प्रयोग गरिएको छ होइन, यो कुन कुन स्याउला र के का लागि प्रयोग गरिन्छ, त्यसको महत्त्व के छ?
यो स्याउला भनेको चाहिँ हाम्रो एउटा प्रतीक हो। यो साकेला मा सेउलीले चाहिँ विशेष रूपले मान्ने गरेको हुन्छ। जस्तो खेतीपाती गरेर कुनै पनि किरा फट्याङ्ग्राहरू नलागोस्, किनभने जति पनि यो उभौली गर्दैछ, उभौली गर्दाखेरि जति पनि खेतीपाती गर्दाखेरि किरा फट्याङ्ग्राहरू चाहिँ खेतीपातीमा विनाश गर्ने हुन्छ। अनि त्यो एउटा सेउलीले चाहिँ त्यसलाई धपाउने र किरा नलागोस् भन्ने एउटा कामनाको साथमा त्यो सेउली लिएर हातमा लिएर हाम्रा चेलीहरूले त्यो कामना गरेको हुन्छ। र एउटा किंवदन्ती हो, त्यो गरेपछि किरा फट्याङ्ग्रा पनि नलागोस् भन्ने कुरो बुझाउँछ।
यहाँ कुन कुन देवी देवताको पूजा गरिन्छ आज?
आज किराँतीहरू प्राकृतिक पूजक हो। सबैभन्दा पहिला यो भूमि पूजा गर्छ। भूमि पूजाले किनभने भूमिबाटै उत्पादन भएको जनमानिसहरूले खाएर आजसम्म बाँचिरहेको छ भने भूमिलाई सबैभन्दा पहिला, अनि जल पानीलाई मान्छ, अनि हावालाई मान्छ र जति पनि यो पञ्चतत्त्वले बनिएको यो पृथ्वीमा छ सबै कुरोलाई किराँतीहरूले चाहिँ मानेर विशेष गरेर आज भूमि पूजा गरेर भूमिले चाहिँ यो सारा संसारमा रहेका प्राणीहरूलाई जीवनयापन गर्नका लागि प्राणी अगाडि बढाउने अवसर मिलोस् र किरा फट्याङ्ग्राहरू नलागोस् भनेर त्यो कुरोप्रति चाहिँ विशेष गरेर प्रार्थना गरिन्छ।
जस्तै आज दिनभरिमा नि अब यहाँबाट सीतापुरी गइसक्नु भए पश्चात दिनभरिमा बिहानदेखि बेलुकासम्ममा के के गरेर कसरी पूजा मनाइन्छ आजको यो उभौली पर्व?
उभौली पर्व भनेको चाहिँ उहाँ एउटा साकेला थान स्थापना गरिएको छ। गएर सबैभन्दा साकेला थानभित्र एउटा आराध्य एउटा रुखको फेदमा रुखलाई पूजा गरेर अनि त्यसबाट एउटा आशीर्वाद लिने, किनभने यो पृथ्वीमा जति पनि रुख बिरुवाहरू छ, यो रुख बिरुवाहरूले अक्सिजन दिएको हुन्छ। त्यो अक्सिजन लिएर नै हामी जीवित भएका छौँ र त्यसले गर्दाखेरि त्यो रुखको वरिपरि एउटा थान स्थापना गरिएको हुन्छ। त्यो हाम्रो नाक्छोङ भन्छ, नाक्छोङले त्यसलाई जगाएको हुन्छ मुद्दुमबाट। त्यो मुद्दुमबाट जगाएको उसमा शक्ति हुन्छ। त्यो शक्तिलाई चाहिँ सेवा गर्ने अनि भूमिको पूजा गर्ने र यहाँबाट गएपछि आज त्यहाँ झापा जिल्लाभरिको लगभग 30-35वटा टिमहरू आएको हुन्छ र छिमेकी राष्ट्र भारतबाट बागडोग्राबाट पनि आएको छ। जति पनि किराँतीहरू छ एकबद्ध भएर आफ्नो ठाउँ ठाउँको सबै एकबद्ध भएर नाच्छ, तर स्टेजमा नाच्दा चाहिँ आफ्नो आफ्नो टोलको आफ्नो आफ्नो ठाउँबाट आएको, आफ्नो आफ्नो गाउँबाट आएकोले आफ्नो सिली प्रदर्शन गर्छ। र दमकमा भने लगभग 500 जनाको सहभागिता आज जनाउँदैछ सीतापुरीमा र एकदमै झापा जिल्लाभरि र मोरङ सुनसरीबाट पनि दमकको साकेला टिमलाई हेर्नका लागि र यहाँका जुन चाहिँ ढोल बजाउने हाम्रो ढोलेहरू छ, यो एउटा अहिले भाइरल भइरहेको अवस्था पनि छ।
सानोले ठुलालाई ढोग्ने परम्परा पनि रहेको छ यहाँ देखिएको छ है, यसको बारेमा पनि भनिदिनुहोस् न केही।
यो भनेको अब एउटा भुइँ सोहोरी ढोक्नु भनेर एउटा हाम्रो आमाहरूले एउटा जो सानो छँदाखेरि नानीहरूलाई पहिलो पाठशाला भनेको आमा हो। आमाले दिएको संस्कार अनि त्यो संस्कृतिलाई नै हाम्रो नानीहरूले चाहिँ अगाडि बढाइराखेको हुन्छ। आफूभन्दा शिर उपरको व्यक्तिहरू कोही बाटोमा भेटे भने उहाँहरूले भुइँसोहोरी निहुरेर झुकेर सेवा भनेर पुकार्ने गर्दछ।
भुइँ सोरेर ढोग्ने परम्परा जुन छ नि, यो खास भुइँ सोरेर चाहिँ किन ढोगिन्छ?
भुइँसोहोरीको एउटा सम्मान दिएको, कुनै पनि आफूभन्दा ठुलो मान्छेलाई ऊभन्दा माथि उफ्रेर गर्दाखेरि अपमान हुने र मुनि झुकेर, जस्तो हजुरलाई मैले घुँडा झुकाएर मुनि भुइँबाट सोहोरेर गरेँ भने त्यो एउटा सम्मान स्वरूप एउटा आदर गरेको हो, यो प्रश्न देखाउँछ।
अब जस्तै अहिले पछिल्लो समय जुन नयाँ पुस्ताहरू हुनुहुन्छ होइन, अन्य जातिहरूले आफ्नो संस्कार लाई जोगाउन नसकेको खण्डमा किराँत राई यायोखा दमक समितिले अथवा भनौँ यो किराँत राईहरूले चाहिँ आफ्नो संस्कृतिलाई यसरी वर्षेनी नयाँ जो जेनेरेसन हुनुहुन्छ उहाँहरूलाई सिकाउने अगाडि बढाउने क्रम जारी नै रहेको छ। यसबारे के भन्न चाहनुहुन्छ यहाँले?
यो राई हुनुमा एउटा हामी गर्व मान्ने गर्दछौँ, किनभने पौराणिक कालमा पनि हाम्रा नेपाल खाल्डोमा 29 जना राजाहरूले शासन गरेका सबैभन्दा प्रथम राजा यलम्बर हाङ थियो। त्यसपछिबाट आएर अन्तिम राजा जितेदास्तीसम्म गर्दाखेरि लगभग 1250 वर्ष राज्य गरेका जातिहरू हुन् र कुनै कारणवश पछि लिच्छवी वंश ले हराएर पूर्वतिर आउने क्रममा पूर्वतिर बसोबास गरे र पल्लो किराँत, वल्लो किराँत र माझ किराँत भनेर पनि त्यो भन्ने गरिएको थियो। र त्यसो भनिरहँदाखेरि किराँतीहरूले चाहिँ एउटा गर्व के गर्नुपर्नेछ भने यो परम्परा पहिला नौ लाखा किराँती भनेर पनि यो पुकारिने गर्थ्यो र नौ लाखा किराँती भनेको पूर्व यो नौ लाखा किराँती पुरा यो विश्व नै आधा एसिया नै ढाकिराखेको अवस्थामा आज विलिन हुँदै गइरहेको अवस्था छ। र यो साकेला सिली भनेको चाहिँ एउटा किराँती जाति र राई जातिको परम्परा मात्र होइन, संस्कृति मात्र होइन, यो एउटा विलुप्त हुन लागेको संस्कृतिलाई राईहरूले चाहिँ यसलाई उजागर गरेर लगभग यहाँ नानीहरूलाई आफ्नो संस्कार संस्कृतिलाई बचाउ अभियानमा किराँत राई यायोखा दमकले 2063 सालबाट सुरु गरेको लगभग सालमा 100जना नानीहरूले साकेला सिली सिक्ने गर्थ्यो पहिला, तर अहिले हत्तै बढेर 500मा पनि बेसी अहिले यहाँ गाडीबाट जाँदैछ। यो गाडीमा कमसेकम 10-12 ट्रिप गर्नुपर्छ यहाँ नानीहरूलाई उहाँ लानको लागि। र त्यसो भएको हुनाले हामी गर्व गर्छौँ, हिजो हाम्रो पुर्खाहरूले हामीलाई जुन चाहिँ एउटा नासो दिएको थियो, आजको पिँढीहरूले पनि यसलाई सहर्ष स्वीकारेर यसलाई अँगालिराखेको। र यो साकेला सिली चाहिँ एउटा के हो भने शरीरलाई स्फूर्ति दिने र यसले एक्सर्साइज दिने भएको हुनाले यहाँ किराँती मात्रै नभएर गैर किराँती नानीहरू पनि, मुस्लिम नानीहरू पनि आएर सहभागी भइरहेको छ। त्यसको लागि हामी गौरवान्वित ठान्दछौँ।
जस्तै अब गैर किराँतीहरू पनि यहाँनिर देखिनु भएको छ होइन, सँगसँगै अन्य धेरै जातिका मानिसहरू चाहिँ यहाँनिर देखिराख्नु भएको छ।
हजुर,
यो कसरी सम्भव भयो पछिल्लो समय आएर?
पछिल्लो समयमा आएर के हो भन्दाखेरि यो चाहिँ एउटा कल्चर मात्र नभएर शारीरिक व्यायाम पनि हुने र आफ्नो जुन अहिले टिनेजर नानीहरूको साथीहरू हुन्छ, त्यो साथीहरूले सिकेको देखेर अरू गैर किराँती नानीहरू पनि आउँछ। यो यसमा देखभाल गर्ने मै खटिएको थिएँ। आज 83 दिन भयो यहाँ नानीहरूले यो प्र्याक्टिस गरेको र झापा जिल्लामा के विश्वभरि जहाँ किराँतीहरू रहेका छन् ती किराँतीहरू मध्येमा धेरै ट्रेनिङ प्राप्त गरेको चाहिँ यो दमक नगर समितिको नानीहरूले हो। अनि त्यसले गर्दाखेरि यो अरू नानीहरू जस्तो मुस्लिम नानीहरू यहाँ 5-6 जना छ। अब मुस्लिम नानीहरूलाई उनीहरूलाई थाहा छैन यो संस्कृति कसको हो के हो, उनीहरूलाई नाच्नुसँग मात्रै मतलब नभएर यो चाहिँ एउटा संस्कार रहेछ, यो त नेपालको एउटा संस्कृति रहेछ, यसलाई जगेडा सबैले गर्नुपर्ने रहेछ भन्ने जुन चाहिँ एउटा मानसिकता अरू जातिहरूमा आधा 50% यहाँ लिम्बू नानीहरू छ, अनि 50% राईहरू छ, अनि अन्य जातिहरू 5% 10% त्यस्तै छ। यहाँ गुरुङ, मगर, तामाङ अनि मुस्लिम, धिमाल अनि सार्की यिनीहरू सबै छन् नानीहरू। त्यसले गर्दाखेरि सबै यहाँ दमकमा रहेका जति पनि किराँती गैर किराँतीहरू छन् र आएर यहाँ हाम्रो एउटा नेपालको राई जातिको संस्कृतिलाई अगाडि बढाउनका लागि सहभागी भइदिएको छ र उहाँको बाबुआमाहरूले पनि 83 दिनसम्म उहाँहरूले आफ्नो नानीहरूलाई पठाउनु भयो, त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ यसपल्ट नानीहरूलाई पानी देऊ भनेर मैले फेसबुकमा मात्रै उयो गरेको थिएँ, मिनरल वाटर खुवाउनुपर्छ नानीहरूलाई भनेर, र 1,20,000को पानी नानीहरूले पिउने अनुदान पनि विदेशबाट सबै सहपाठीहरूले पठाए र यसपल्ट पनि आज पनि यहाँ हाम्रो किराँत राई यायोखाको मदन कोयु राई आफ्नो बुवा आमा सरधन राई र उहाँको स्वर्गीय आमाको नाममा उहाँले दिनुभएको छ र यसरी चलिरहेको छ किराँत राई यायोखा।
हस्, हार्दिक धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद। यो तपाईँहरूले दुई शब्द बोल्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ सम्पूर्ण हजुरहरूको टिमलाई पनि धेरै धेरै शुभकामनाको साथमा धन्यवाद।